दर्शकबिन नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, यतिखेर म चाहिँ कैलाली जिल्लाको घोडागौडी नगरपालिका वडा नम्बर 8 आमफाटामा आएको छु। 35 वर्षीय निरज बहादुर शाही टाउको दुखिसकेपछि यो बाइकमा चाहिँ चढेर चाहिँ यही क्लिनिकमा आएका थिए, दहित क्लिनिकमा आएका थिए। उहाँ चाहिँ उपचारको लागि यो क्लिनिकमा आएका थिए, तर आज चाहिँ यो क्लिनिक चाहिँ बन्द छ। ल्याब असिस्टेन्ट महावीर चौधरीले ज्यान्डिस छ भनेर सुई लगाइसकेपछि उहाँको केही समयमा मृत्यु भएको छ। उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ प्रत्यक्ष, उहाँ पनि उपचारको लागि उहाँ जानुभएको थियो। हामी सानो कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो खडकबहादुर साउद, घोडागौडी नगरपालिका वार्ड नम्बर 8 तारानगर हो।
हिजो कति बजेको समय हो ठ्याक्कै?
हिजो बिहान 8:30 बजेको समय हो सर। 8:30 बजेको समयमा म खासै गरी यो बिष्टको क्लिनिकमा जाने भनेर आएको थिएँ। उहाँ मृतक आजको हिजोको मृतक निरज शाही यसै घोडागौडी नगरपालिका वार्ड नम्बर 8 आमफाटा दहित क्लिनिकमा बस्नुभएको थियो र म पनि त्यहीँ आएँ। त्यहीँ आएपछि सँगै हामी दुई भाइ भेटघाट भयो, बस्यौँ। अनि त्यसपछि उहाँको रिपोर्टको लागि ब्लड दिनुभएको थियो। रिपोर्ट आइसकेपछि अनि उहाँलाई र मलाई भित्र जाउँ भने सँगै। त्यसपछि अनि मलाई अनि सलाइन चढाउनुको लागि भित्र लगे। भित्र लगिसकेपछि मलाई सलाइन चढाए। त्यसपछि डाक्टर इन्द्र दहित हुनुहुन्थेन, काठमाडौँ हुनुहुन्थ्यो।
त्यहाँ चाहिँ डक्टर हुनुहुन्थेन।
उहाँको असिस्टेन्ट ल्याबवाला महावीर चौधरी हुनुहुन्थ्यो। महावीर चौधरीले अनि त्यसपछि मलाई सलाइन चढाइसकेपछि उहाँ
रिपोर्ट खुन चेक गर्दाखेरि रिपोर्टमा के आएको थियो तपाईँले?
ब्लड चेक गर्दाखेरि उहाँलाई टाइफाइड र यो जेन्डिसको सिकायत देखाएको थियो उहाँलाई।
ज्यान्डिस। त्यो रिपोर्ट हेरिसकेपछि उहाँले चाहिँ इन्जेक्सन लगाउनु भयो।
उहाँले मलाई औषधि यो सलाइन चढाइसकेपछि उहाँलाई इन्जेक्सन लगाउनु भयो। इन्जेक्सन लगाएको 2 मिनटमै उहाँलाई इफेक्ट देखाइसकेको थियो। इफेक्ट देखाउन साथ उहाँलाई मुखबाट राल जस्तो आयो, उल्टी हुन्छ भन्ने जस्तो भन्नुभयो र उल्टी पनि भएन, राल आएको थियो। त्यसपछि त्यो सिधै बेडमा फेरि पल्टिए। पल्टिसकेपछि उसको मुखबाट पुरा फिजै फिजहरू आयो। फिजहरू आएर उहाँले एक हातले पुछ्दै हुनुहुन्थ्यो, एक हातले सराउँदै हुनुहुन्थ्यो र त्यसपछि अनि ऊ एक्कासी पल्टिसकेपछि उहाँले आफूले आफ्नो मुखबाट अक्सिजन दिने जस्तो गर्नुभयो। अनि त्यसपछि उहाँलाई उहाँको मुख पुछ्नुभयो र आफ्नो मुख पनि पुछ्नुभयो। त्यसपछि अनि ऊ बेडमा सिधै पल्टिए। पल्टिसकेपछि उहाँको सासले अनि खिटिक खिटिक गर्यो, 4 चोटिसम्म खिटिक गरिसकेपछि त्यसपछि अनि उहाँको प्राणले सिधै छोडिसकेको थियो।
2 मिनटमै उहाँको प्राण।
2 मिनटमै सिद्धिसकेको थियो सर।
ल्याब असिस्टेन्ट महावीर चौधरी चाहिँ अहिले फरार छन्।
चौधरी फरार हुनुहुन्छ उहाँ अहिले, यहाँ छ भन्नु भने थाहा छैन सर अहिलेसम्म।
तपाईँहरूले छ नि यो कतिजनाको नाममा किटानी जाहेर हान्नुभएको छ?
अहिलेसम्म महावीर चौधरीको नाममा एउटा लौटन चौधरीको नाममा र इन्द्र दहितको परिवार र इन्द्र दहित चौधरीलाई 4जनाको नाममा किटानी जारी भइसकेको छ सर।
4जनाको नाममा अहिले किटानी जाहेर। के छ हजुरहरूको, के छ अब? मान्छे त मरिसक्यो, अब तपाईँहरूको के छ
अब मान्छे त मरिसक्यो सर। अब मिल्न त हामीले पनि अब त्यस्तै अब मृतकको तर्फबाट खोजेका हौँ। उहाँहरूले त्यो सम्भावना नदेख्दाखेरि हामीले अनि किटानी जारी गरेको छ सर।
अहिले? पोस्टमार्टमको लागि धनगढी प्रादेशिक अस्पतालमा, सेती प्रादेशिक अस्पतालमा लगिएको छ।
पोस्टमार्टमको लागि धनगढी हजुर सेती अस्पतालमा हुनुहुन्छ। हजुर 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 लगिएको छ सर।
मृतक निरज बहादुर शाहीको उहाँ चाहिँ बुबा हुनुहुन्छ। स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
मेरो नाम अमरबहादुर शाही।
अमरबहादुर शाही। तपाईँको छोरा हिजो सामान्य टाउको दुखिसकेपछि नजिकै गाउँमा दहित क्लिनिकमा चाहिँ उपचार गर्न गएका थिए। एक्कासी तपाईँको छोरा यो संसारमा रहेनन्। केही छ भन्नुपर्ने हजुरले?
के गर्ने, न्याय उसको बालबच्चा छ, ऊ छ,
बालबच्चा कतिवटा हुनुहुन्छ अहिले?
एउटा छोरी एउटा छोरो एउटा पेटमा छ।
एउटा पेटमा पनि बच्चा हुनुहुन्छ है। तपाईँहरूको अब के छ मागहरू?
त्यहाँ हुनु पऱ्यो त, त्यहाँदेखि बालबच्चालाई केही न केही के भनेर हुनु पऱ्यो। त्यो त्यहाँ के भने बालबच्चालाई हेर्नु पऱ्यो, त्यसरी सुई हानेर मारिदिनु पर्ने भने त सबै ऊ हुनु पऱ्यो, हुनु पऱ्यो नि केही न केही उसलाई।
हुन्छ हुन्छ।
न्याय हुनु पऱ्यो, अन्याय नहुनु पऱ्यो, जे भए पनि।
मृतक त मरिसक्नुभयो,
मृतक मरिसक्नुभयो, उहाँको बच्चाहरू दुईवटा बच्चा छन्, एउटा पेटमा तिनवटा बच्चा छन्। अब मतलब न्याय मिल्नु पर्यो, जे भए पनि, आर्थिक भए पनि कानुनी भए पनि जे पनि न्याय मिल्नु पर्यो। दोषीलाई छोड्नु भएन, दोषीलाई कडाभन्दा कडा जो नेपालको कानुनमा छ, जो संविधानमा छ, त्यो कानुनमा सजाय हुनै पर्यो।
दोषीलाई कडाभन्दा कडा। मृतक निरज बहादुर शाहीको श्रीमतीको पेटमा अहिले 8 महिनाको बच्चा छ, एउटा छोरा एउटा छोरी छन्। अहिले यो परिवारमा एकदमै पीडा छाएको छ। हिजो एउटा सामान्य टाउको दुखिसकेपछि उहाँ आफ्नै गाउँ नजिकै रहेको दहित क्लिनिकमा उपचार गर्न गएका थिए। ल्याब असिस्टेन्ट महावीर चौधरीले रगत जाँच गरिसकेपछि जन्डिस र टाइफाइड छ भनिसकेपछि इन्जेक्सन लगाएको केही समयमा उहाँको मृत्यु भएको छ। दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, मृतक परिवारले चाहिँ न्याय पाउनुपर्छ। आजको यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।